चितवनको प्रेसिडेन्सी कलेजले चितवनमा नै गुणस्तरीय र प्रभावकारी शिक्षा प्रदान गरेको जनाएको छ। आफ्नै भवनबाट अध्ययन अध्यापन सुरु गरेको कलेजले शिक्षण सिकाइ क्रियाकलापलाई प्रयोगात्मक अभ्यासमा जोड दिई विद्यार्थी मैत्री पठन पाठन गर्ने गरेको छ। लामो समय भाडाको घरमा विद्यार्थीलाई अध्यापन गराउँदै आएको कलेजले भरतपुर 10 रिजाल चोकमा आफ्नो नयाँ भवन निर्माण गरेको हो। शनिबार पत्रकार सम्मेलनको आयोजना गरी कलेजले प्रेरणा कलेजको सञ्चालक समितिसँगको सहकार्यमा कलेजमा थप लगानी वृद्धि गरी व्यवस्थित र सुविधा सम्पन्न बनाएको जानकारी दिएको छ। प्रकाश ध्वज अधिकारी र शम्भु छेत्रीले 2000 सालमा सुरु गरेको प्रेसिडेन्सी उच्च मावि अहिले प्रेसिडेन्सी कलेजको रूपमा स्थापित छ। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त कलेजले चितवनमा नै पहिलो पटक बीबीए कार्यक्रम, एमबीए कार्यक्रम सञ्चालन गरेको छ। कलेजले +2 र बीबीए सँगै एमबीए को अध्ययन अध्यापन सञ्चालन गरिरहेको प्रिन्सिपल शम्भु छेत्रीले बताउनुभयो।
अरोमा कलेजका साथीहरूलाई हामीले दिएर एउटा ठुलो टिम गठन गऱ्यौँ र त्यो टिमको सहकार्यको फलस्वरूप आज हामी यो कोठामा यसरी पत्रकार सम्मेलन गरिरहेछौँ। यो गर्दा म साह्रै नै गौरवान्वित र आफूलाई एकदम भाग्यमानी महसुस गरिरहेको अवस्था छ। यात्रा एकदमै कठिन थियो। सामूहिक रूपमा कुनै कुरालाई लानु भनेको त्यति सजिलो चिज, त्यस्तो सजिलो कुरो होइन नेपालको सन्दर्भमा। तैपनि आजको दिनसम्म हामीले यो संस्थालाई विभिन्न विधामा यसका खुड्किला पाइलाहरूलाई हामीले स्लोली बिस्तारै बिस्तारै यसलाई हामीले अग्रसर अथवा अगाडि बढाउँदै गयौँ। 2013मा बिजनेस एज म्यागजिनले नेपाल अधिराज्यभरिका विश्वविद्यालयहरूको रेटिङ ऱ्याङ्किङ गर्दा हामी नेपाल अधिराज्यको चौथो उत्कृष्ट कलेज र भेलीभन्दा बाहिरको उत्कृष्ट कलेजको उपाधि प्राप्त गर्न पनि सफल भयौँ। त्यसपश्चात हाम्रा सफलताका क्रमहरू बढ्दै गए। हामीले महसुस गऱ्यौँ यो व्यवहारिक शिक्षाको निम्ति विद्यार्थी भाइ बहिनीहरूलाई अत्याधुनिक सुविधा सम्पन्न भवनको आवश्यकता पर्छ, जुन हजुरहरूले देखिराख्नु भएको छ। एसी सहितको प्रोजेक्टर इनबिल्ड भएको यो इन्टरनेसनल स्तरीय, यो अन्तर्राष्ट्रिय स्तरमा कुनै पनि क्याम्पसमा भिजिट गर्दा हजुरहरूले पाउने यो कक्षाको व्यवस्थापन यस्तै नै हुने हुँदा हामीले पनि त्यही ढङ्गको यो व्यवस्थापन हामीले गऱ्यौँ।
विद्यार्थीहरूको नियमित पठन पाठनसँगै कलेजले सामाजिक र संवेगात्मक विकासका लागि पनि विभिन्न अतिरिक्त क्रियाकलापहरू सञ्चालन गरिरहेको संस्थापक प्रिन्सिपल छेत्री बताउनुहुन्छ। कलेजले राष्ट्रिय एवं अन्तर्राष्ट्रिय विश्वविद्यालयका विभिन्न संकायहरूसँग एमओयु गरी सहकार्य गर्ने सम्झौता गरेको जानकारी दिनुभयो। कलेजले बङ्गलादेश, भारत, श्रीलङ्का एवं ताइवानका कलेज एवं विश्वविद्यालयसँग एमओयु गरेर अन्तर्राष्ट्रिय रूपमा विद्यार्थीहरू आदान प्रदान समेत गरिरहेको छेत्रीले जानकारी दिनुभयो।
अन्तर्राष्ट्रिय रूपमा यसको पहुँच बढाउनु पर्छ भन्ने उद्देश्यका साथ हामी विभिन्न देशहरूमा गएर ती देशका विश्वविद्यालयहरूसँग एमओयु साइन गऱ्यौँ। हाम्रो उदाहरण बिआइयु त्यहीँ देखिराख्नु भएको छ। ढाकाको बङ्गलादेश ढाकामा डेफोडिल इन्टरनेसनल युनिभर्सिटीसँग हामीले एमओयु साइन गऱ्यौँ र लास्ट मन्थ मात्रै हामीले केही विद्यार्थी हाम्रा बिबिए र एमबिएका विद्यार्थीहरूलाई बङ्गलादेश लिएर गएर सोसियल बिजनेस इन्टरप्रेनरसिपमा 10 दिने तालिम गराएर लिएर आयौँ। यसले गर्दा विद्यार्थी भाइ बहिनीहरूलाई इन्टरनेसनल एक्सपोजरको एउटा मौका उनीहरूले पाउनुभयो। ठिक त्यस पश्चात हामी कोलम्बो गयौँ, श्रीलङ्का। श्रीलङ्का पनि इन्टरनेसनल बिजनेस स्कुलसँग हाम्रो एमओयु हस्ताक्षर भइसकेका छैन, तर हस्ताक्षर हुने क्रममा छ। त्यसरी हामीले यो अन्तर्राष्ट्रिय सम्बन्ध पनि बिस्तारै बढाउँदै गयौँ र आगामी 26 अक्टोबरमा हामी फेरि ताइवान जाँदैछौँ। ताइवानको लिङटोङ युनिभर्सिटीबाट हामीलाई निम्तो आइसकेको छ एमओयु साइन गर्ने सम्बन्धमा र एमओयु पनि उहाँले पठाइसक्नु भएको छ र 26 अक्टोबरमा हामी ताइवान गएर पनि यो अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गर्नमा लागि परेका छौँ।
त्यस्तै कार्यक्रमका अध्यक्ष एवं अरोमा कलेज सञ्चालक समितिका अध्यक्ष कृष्ण सापकोटाले अरोमा कलेज र प्रेसिडेन्सी मिलेर नयाँ संरचना निर्माण गरी चितवनमा नै स्तरीय शैक्षिक प्रतिष्ठानका रूपमा विकास गर्ने उद्देश्यका साथ सहकार्य गरी काम भएको बताउनुभयो।
र पछाडि यसको हुँदै जाँदा उहाँहरूले सञ्चालन गर्दै जाँदा जब प्रेसिडेन्सी कलेज पनि सञ्चालन गर्दै जानुभयो, र एउटा सानो घरमा यो सञ्चालन हुँदै जाँदा यसको इन्फ्रास्ट्रक्चर पनि सानो र त्यो ठाउँमा अलिकति यसले फैलावट गर्न पाएन, यसको विस्तृत हुन पाएन भनेर उहाँहरूले हामीसँग सहकार्य, अरोमा कलेजसँग सहकार्य गर्ने, अरोमासँग सहकार्य गर्ने भन्ने इच्छा राख्नुभयो। र हामी पनि हामीले उत्पादन गरेका विद्यार्थीहरू केही हदसम्म भए पनि म्यानेजमेन्टतर्फका अथवा साइन्सतर्फका केही हदसम्म भए पनि चितवनमै बसुन्, पढुन् र हामी पनि उच्च शिक्षातर्फ डिप्लोमाका कक्षाहरूतर्फ सञ्चालन गर्नलाई केही जमर्को गरौँ भन्ने ध्येयले एउटा सफल प्रशासक, सफल प्रिन्सिपल शम्भु छेत्री जस्तो उहाँ एउटा कुशल प्रशासकको नेतृत्वमा पक्कै पनि यो संस्थाले राम्रो गर्छ भन्ने ध्येयले हामीले उहाँहरूसँग सहकार्य गऱ्यौँ।
कलेजलाई नेपालकै नम्बर 1 कलेजका रूपमा विकास गर्न आफूहरू लागि परेको उहाँको भनाइ छ।